चाहिँ हाम्रो भाइलाई बुहारीलाई गाली गर्छन्, आयुष एलिजालाई गाली गर्छन्, हो तिनीहरूको लागि बनाएको भिडियो। म के भन्न चाहन्छु भनेदेखि होइन, कसैले पनि आफ्नो आमालाई हेला गर्दैन के। सुन्नुहोस् भतुवाहरू, आमाले कस्तो गरेको छ बुढो आमाले त छोरालाई चाहिँ भनौँ न तुलसाहरूसँग मिलेर यताउति मिलेर त भिडियो बनाउने, फोन गर्ने, फोन उठाउँदा आयुषले फोन गर्दा फोन नउठाउने। आयुषले के भनेको छ, नराम्रो के बोलेको छ? आफ्नो आमालाई कहिले गाली गर्छ, कहिले सरापेछ? केही पनि छैन। कहाँ बोलेको छ आफ्नो आमालाई र र भनेर? कहाँ बोलेको छ, के बोलेको छ? केही पनि बोलेको छैन आफ्नो आमालाई। नानु सिंह ठकुरीले चाहिँ आफ्नो छोरा चाहिँ भनौँ न भाइरल भएपछि चाहिँ अब धेरै पैसा कमाए, भाइरल भयो डहार गरेर त के हरेकको छोराछोरीको भनौँ न इच्छा र आकाङ्क्षा भन्ने मतलब चाहिँ कस्तो नि, उनीहरूको इच्छा हुन्छ। भनेपछि मेरो पनि छोरा छ, मेरो छोरा नहेरे पनि केही फरक पर्दैन, किनभने आफ्नो इच्छा हो नि त, हेर्नै पर्छ भन्ने छैन कि। हामीले त के त्यो छोराहरूलाई के को लागि पाले, के को लागि पढाएको, के हामीलाई हेर्नै पर्छ भनेर को लागि हो? कुकुरको बच्चा हो हामी, के अरे पाउनु बित्तिकै छोड्नुलाई? हामी मान्छेको बच्चा हो। हाम्रो भनेको पढाउने कर्तव्य हो, उनीहरूसँग पढाइदिने हो। अब उनीहरूले कस्तो काम गर्छ भोलि पर्सि उनीहरूले भनौँ न हामीले जस्तो गरे त्यस्तै त गर्छन् उनीहरूले। हामीले राम्रो शिक्षा दीक्षा दियो भने, हामीले उसलाई राम्रो चाहिँ संस्कार दियो भने उनीहरूले हामीलाई हेर्छ, 100% चाहिँ फरक छैन। तर हामीले बच्चैदेखिको हामी पनि मैले पनि छोडेर जाने छोरालाई वास्ता नगर्ने, एकताल ठुलो भएपछि आएर चाहिँ मेरो छोरा भाइरल भएपछि मेरो छोरा हो तिमी यताउति हो भनेर भन्यो भने चाहिँ कसैले हेर्छ? हेर्दैन नि त। अनि कुरा काट्ने छोराको अनि कसैले हेर्छ? कसैले हेर्दैन। त्यस कारण गर्दा के हुन्छ नि, एउटा जन्म दिने आमा हुन्छ, एउटा कर्म दिने आमा हुन्छ। जन्म दिने आमा भन्दा नि कर्म दिने आमा ठुलो हो कि। कर्म त कसले दियो भनेदेखि आयुषलाई चाहिँ हजुरआमाले कर्म दियो। कर्म दिने आमा सधैँ ठुलो हुन्छ क्या, जन्म दिने ठुलो हुँदैन क्या। जन्म त दियो सिद्धियो, तर उसलाई चाहिँ हुर्काउनु पर्यो, बच्चामा तेल लगाइदिनु पर्यो, पढाउनु पर्यो, शिक्षा दिनु पर्यो होइन, राम्रोसित पढ बाबु तिमी भन्नु पर्यो, राम्रो राम्रो उसलाई चाहिँ भनौँ संस्कार सिकाउनु पर्यो। त्यो आमा ठुलो हो त होइन, उसको चाहिँ हजुरआमा ठुलो हो आमा भन्दा पनि। हजुरआमालाई माया गर्छ, त्यस कारणले गर्दा उसले भन्यो त मलाई जति तपाईँले बोल्नु भएको थियो ल ठिकै छ, मैले चुप लाएर बसेको थियो आजसम्म, तर तपाईँले हजुरआमालाई मलाई जस्तो भन्ने होइन, म जस्तो 4 महिना 6 महिना जसरी बसेको थियो त्यसरी हजुरआमा बस्यो भने चाहिँ बेकारमा नराम्रो हुन्छ, पछि तपाईँलाई हेर्ने मै हो होइन। हुन त हो नि, जस्तो भए पनि आमा सम्बन्धीको बोलचालै नभए पनि लास्टमा केही पऱ्यो भने छोराले गर्ने त हो आमालाई, न तपाईँ आएर गर्छ, न म आएर गर्छ, न कुनै मिडिया आएर गर्छ, न कुनै जनता आएर गर्छ। गर्ने भनेको छोराले आमालाई गर्ने हो क्या लास्टमा केही भयो भने। अनि आमा कस्तो कुरा बुझ्दैन क्या यो आमा चाहिँ सोसियल मिडियामा चाहिँ भनौँ न भाइरल हुनुको लागि, पैसा कमाउनुको लागि हो कि के को लागि होइन, त्यो गएर त आफ्नै छोरामाथि उजुरी हाल्ने भनेपछि यो कहाँको चाहिँ हो यो यार। त्यो छोरा चाहिँदैन भोलि पर्सि, अब त्यो छोरा जीवनमा कहिले चाहिँदैन त हो। अब त्यसमै छोरा चाहिँदैन भने त ठिकै छ, अब भोलि पर्सि होइन दागबत्ती कसले दिन्छ? त्यही छोराले दिने होइन दागबत्ती। यस्तै भयो भने त्यो दागबत्ती पनि चाहिँ के अरे नानु ठकुरीले पाउँदैन भोलि पर्सि यस्तै भयो भने। किनभने आमा भएर एउटा आमाको लिमिटमा बस्नु पऱ्यो कि आमाले त कस्तो आमा भने यस्तो हुन्छ कि जस्तो अब मलाई चाहिँ अब होइन, किनभने मलाई पनि हजुरआमाले हुर्कायो, मेरो आमा नि सानोमै त्यही बित्यो, म 6-7 वर्ष हुँदाखेरि होइन हजुरआमाले हुर्कायो। म त के जस्तो लाग्छ भने मलाई न त्यही के जस्तो लाग्छ भने हजुरआमा पनि मेरो आमै हो भनौँ न अब होइन, अब हजुरआमा पनि मेरो आमा, हजुरआमा पनि अहिले हुनुहुन्न, बितेको 8-9 वर्ष भयो। मैले भन्नु खोजेको थिएँ कति माया गर्छ कि आफ्नो गल्ती लुकाएर हुन्छ नि, जस्तै हामीले कति गल्ती गर्यो के ल्यायो हामीले कसैको बाहिरबाट के चोरेर ल्यायो, बचपनमा त्यही त हो नि, काँक्रो चोरेर ल्यायो, कहिले त अब भनौँ फर्सी चोरेर ल्याइदिने, कहिले के गर्ने, कहिले उल्पट्याङ काम गर्ने क्या, त्यस्तो काम गऱ्यो नि कोही मान्छे आए पनि भन्यो होइन मेरो नातिले यस्तो गर्दैन, मेरो नातिले कहाँ यस्तो गर्छ त, ऊ त राम्रो मान्छे हो, असल मान्छे, उसले यस्तो गर्दैन भनेर गल्तीलाई छुपाउँछ क्या। आफ्नो माया गर्ने आमाले, आफ्नो माया गर्ने हजुरआमाले आफूलाई मन पराउँछ नि, माया गर्छ नि, हो त्यस्तो कुरा लुकाउँछ छुपाउँछ क्या। साँच्चीकै माया गर्छ भाइ छोरालाई नातिलाई। यहाँ त उल्टो भइरहेछ क्या, मिडिया आउने रुने मलाई यस्तो घरपट्टि निकाल्यो, सब घरपट्टिले निकाल्नुहोस् या ननिकाल्नुहोस्, तपाईँको रहेछ त लोग्ने एउटा, त्यही पनि तपाईँ आइसक्नु लोग्ने रहेछ, आफ्नो एउटा छोरी रहेछ, त्यसमा आनन्दले बस्नु न जीवनमा। अब छोडिदिनु, तपाईँले जे गल्ती गरेको थियो हिजोमा आजमा अब छोडिदिनुहोस् क्या। आयुषले पनि तपाईँलाई त केही भनेको छैन, छोडिदिएको छ। आयुषलाई आफ्नो जिन्दगी जिउनु दिनुहोस्, तपाईँ आफ्नो जिन्दगी जिउनु के, अब केही फरक पर्दैन। तपाईँ यस्तो बुढी पनि भएको छैन, अहिले कमाउनु सक्नुहुन्छ, सोसियल मिडियाको प्लेटफर्मबाट टिकटकबाट पैसा कमाइरह होला तपाईँले, युट्युबबाट पैसा कमाइरह होला, फेरि विदेश जाने भन्छ तपाईँ, कहिले के भन्छ कहिले के भन्छ, ड्रामा गर्दै छोराको नाम लिँदै आउँदै छोरालाई बदनाम गरेर भाइरल हुने काम चाहिँ नगर्नु होला आमा, म चाहिँ भन्नु चाहन्छु। किनभने हरेक आमालाई के भन्न चाहन्छु भने यस्तो आमा चाहिँ छैन होला कसै पनि, किनभने आफ्नै छोराको उन्नति प्रगतिमा जल्ने आमा कस्तो आमा यार, सोच्नु त, यस्तो नै आमा हुन्छ। हाम्रो त भनौँ न पहिला पहिला मेरो सानो हजुरआमाले मैले केही गल्ती गरेँ भने उल्पट्याङ काम गरेँ भने यस्तो मेरो नातिले यस्तो गर्दैन भने कति माया गर्थ्यो। अरूले दिए खानेकुरा हुन्छ नि अरूलाई, ल आमा तिमी भनेर दिदीहरूले हर्लिक्स ल्याइदिन्थ्यो होइन, ग्लुकोज ल्याइदिन्थ्यो, हर्लिक्स ल्याइदिन्थ्यो, मासुहरू दुनियाँ बिहान आमा नखाइकन होइन मलाई दिन्थ्यो कि हजुरआमाले।
कति माया, त्यो हो नि त माया भने यार। माया भनेको जन्माउनु मात्रै माया होइन, कर्म दिने माया हो क्या। आफूले खान लगाएको घाँस खानिदिएर हुर्काएको त्यो माया हो क्या। त्यो माया भने सधैँ अमर हुन्छ के, सधैँ अमर। त्यो माया भने सधैँ मनमा हुन्छ, कहिले पनि हट्दैन क्या। त्यही भएर आयुषले पनि यसरी बोलेको त मेरो हजुरआमालाई त नभन्नु, जे पाइ त्यही हजुरआमाले हुर्काएको हो मलाई, मलाई जे भन्थ्यो भन्यो, म चुप लाएर बसेँ। म अब 4 महिना 6 महिना म कसरी गुजारेँ, के गरेँ बिर्स्यो, मलाई कस्तो भयो होला होइन भनेर भनेको छ। हो नि, आयुषलाई कस्तो भयो होला थाहा छ तपाईँलाई? एउटा आमा भएर तपाईँलाई कहिले भेट्नु गयो छोरालाई? मैले यस्तो भन्नु भने छोराहरूले माफ दिनु मलाई भने छोरासम्म आमाले माफ मागेपछि माफ दिन्छ क्या छोराहरूले। किन भनेदेखि छोराहरूलाई कस्तो लाग्छ, आमा झुकेको अलिक नराम्रो हो नि त। आमाले जुन जन्म दिने भूमि हो, हामीलाई जन्म दिएको, तर जन्म दियो भन्दैमा मन परी गर्ने, सोसियल मिडियामा आउने, कुरा काट्ने, बारम्बार छोराको चित्त दुखाउने, यस्तो भएपछि कुन चाहिँ छोराले चाहिँ कुन चाहिँ आमालाई बाउलाई हेर्छ भने मलाई त हेर्छ जस्तो लाग्छ। म भए नि हेर्दैन त्यो, सिधै कुरा, म भए नि हेर्दैन यस्तो हुन्छ। किनभने जो छोरालाई आफ्नै आमा बाउले निकाल्छ घरबाट, जो छोरीलाई सबभन्दा आमा बाउको जरुरत छ त्यो बेला निकाल्ने घरबाट, जे पाइ त्यही भन्ने, गाली गरेर, त्यो छोराले भोलिपछि कमाएपछि एउटा राम्रो एउटा लेभलमा पुगेपछि त्यो छोराले हेर्छ त? हेर्नु पर्ने स्थिति आउँदैन, किन हेर्ने भने? जब हामीसँग केही नहुँदा कसैले हामीलाई त निकाल्छ भनेदेखि, हामीसँग केही नहुँदा त भनौँ न कसैले हामीलाई त बेइज्जत गर्छ भने अब म त के एउटा आफ्नो ठाउँमा पुगेपछि, आफ्नो लेभलमा पुगेपछि फेरि त्यही मान्छे आउँछ, मलाई चाहिँदैन त्यस्तो मान्छेहरू, कोही पनि चाहिँदैन। मेरो बाउ नै होस् कि आमा होस्, मलाई कोही पनि चाहिँदैन त्यस्तो मान्छे। र मैले के भन्नु खोजेँ भने आयुषलाई पनि हजुरआमाले धेरै माया गर्छ, त्यस कारणले गर्दा म नानु ठकुरीले भयो, नानु ठकुरीलाई त सपोर्ट गर्नु छ नि अन्धाहरू, तिमीहरू कुरा नबुझिकन सपोर्ट गरिरहेको छ क्या। तिमीहरू भिडियो भाइरल बनाउनु लाग्यो के गर्नुको लागि थाहा छैन, बोले आगोमा घिउ नथप धेरै तिमीहरू भतुवाहरू होइन। तिमीले कुरा नबुझिकन नानु ठकुरीलाई सपोर्ट गरिरहेको छ। आयुष कस्तो मान्छे हो भने मनको एकदम सफा छ, पवित्र गङ्गा जस्तो छ भाइको मन। भाइले त्यस्तो कहिले भन्नु पनि सक्दैन, भन्दैन भने आफ्नो आमालाई त्यस्तो कहिले पनि त्यस्तो मुख छाड्ने शब्द यताउति लरारी केही पनि भनेको पनि छैन, भन्दैन भन्दैन। किनभने सबैले भन्छ कि आयुषको आमा के अरे आयुषको नानु ठकुरीले के भन्यो भने एलिजा आएपछि मलाई हेला गर्यो, एलिजा आएपछि हेला गर्यो यताउति होइन, केही पनि आफ्नो बानीले हो। कसले हेला गरेको छ? एलिजा हुँदाखेरि पनि बर्थडे मनाएकै थियो त, भिडियोमा राखेकै थियो त, मिलेको थियो त पहिला। पछि त आयुषको कुराकानी दुबई हुँदाखेरि अब केही टेन्डरमा यिनीहरू केही मिलेन होला, आयुषलाई कोही पैसा समाएर होला, दुबईमा उनीहरू केही कुरा मिलेन। त्यहाँदेखिको अब जुन तुलसाको बर्थडेमा केमा गएको थियो नि, जुन छोराको कुरा काट्ने आइमे छ तुलसा, त्यस्तो छोराको कुरा त्यही कुरा काट्नेको मान्छेवाला गएर त बर्थडेमा त्यसरी बर्थडे भन्ने दिने, ठ्याङ्को दिने, भेट्नु जाने कस्तो आमा हो। हामी भए त मेरो छोरालाई त कसैले कुरा काट्छ भने त्यो मान्छेलाई गएर म भेट्छ त, बर्थडेमा जान्छु त, मैले त चिन्दैन त्यो मान्छेलाई, को हो मेरो? आफ्नो छोरालाई गाली गर्ने मान्छेलाई चिन्छ, म भेट्नु जान्छ, तर त्यहाँ भेट्नु गएको छ। अनि त्यस्तो गर्ने हो भने छोराको मन कति दुख्ला। म त के भन्छु भने नि, अब छोरालाई आमाको खाँचो पर्दैन के, आमाको खाँचो भनेको सानो हुँदाखेरि पर्ने हो, 10 12 15 वर्ष 16 वर्ष हुँदाखेरि पर्ने हो, जबसम्म सोच्ने विचार हुँदैन, उनको क्षमता हुँदैन। अब आयुषलाई त के को जरुरत पऱ्यो आमाको भने, उसले आफ्नै लेभल छ एउटा, उसको बिजनेस पनि छ लुगाको फ्याक्ट्रीको, तपाईँलाई थाहा छ होइन। उसले त्यहाँबाट पैसा कमाइरहेको छ, टिकटकबाट पैसा कमाइरहेको छ, युट्युबबाट पैसा कमाइरहेको छ, इन्स्टाग्रामबाट पैसा कमाइरहेको छ, फेसबुकबाट पैसा कमाइरहेको छ, उसको पैसा नै पैसा कमाउने ठाउँ जताततै छ। अब उसलाई आमा किन चाहियो? जब आमाको चाहेको थियो, आमाको माया ममता चाहेको थियो, त्यतिखेर त्यही आमाले छोडेर गयो उसलाई होइन, छोडेर जाने गयो भनौँ न। अनि जबसम्म आमाको माया चाहिँदैन, आमा त्यो पछि आयो कि अब छोराको हुनार भयो नि त, मेरो छोरा अब घर बनायो त्यत्रो त्यत्रो 5-6 करोडको मेरो छोरा। पहिला त कहाँ गएको थियो भने कति चाहिँ नेपाली एकल महिलाहरू छ यहाँ, सबैजना के विदेशै गएको छ त? अर्काको घरमा भाँडा माझेर हुन्छ कि अर्काको घरमा काम गरेर हुन्छ कि जब गरेर हुन्छ, आफ्नो छोरालाई चाहिँ राम्रोसितले पढाउने, आफ्नो छोरासँग बस्ने छ त, कैयौँ एकल महिला छ त यार, कति कैयौँ छ। तर उसलाई चाहिँ किन जान्नुपर्ने भन्छ मेरो छोरालाई, उसको छोराको लागि होइन, आफ्नो इच्छाको लागि गयो, आजाद हो। अब बुढा मऱ्यो, बुढा मरेपछि के फ्रिडम, आजाद, अब जहाँ गए पनि फ्री हुन्छ होइन। नत्र भए उसले त्यस्तै छोराको माया लागेको भए त यहीँ बसेर पढाउन सकिहाल्थ्यो नि। सरकारी स्कुलमा किन नपढाओस्, किन बोर्डिङ स्कुलमा पढाउनु पऱ्यो भने सरकारी स्कुलमा पढाएर आफ्नो फ्यामिली साथमा बसेर चाहिँ अहिले गरेको भए अहिले त्यो आयुषले त्यो छोराले कति माया गर्थ्यो होला आमालाई, कहाँ राख्थ्यो होला आफ्नो भनौँ शिरमा। सबभन्दा पहिला घरभित्र थियो आमालाई, आमाले जुन प्रकारको गरेको थियो नि, जब उसलाई माया चाहियो, माया थिएन, अब उसलाई वास्ता थिएन, अब त्यो आएर के मतलब होस्, हरेकको टाइम आउँछ के। जस्तो म बिरामी छु होइन, मानौँ कि मलाई औषधि एकदम खाँचो छ के, बिरामी हुँदाखेरि औषधि खाँचो छ भने नि साथीभाइ भेट्न आउँदाखेरि होइन, मलाई चाहिँ नभेट्ने वास्ता नगर्ने, साथीभाइ आउँदा ल के छ है यताउति भेट्न आउने, आश्वासन देखाउने होइन, अब हस्पिटल आउने होइन, मेरो भनौँ मलाई के हुँदाखेरि केही नआउने, अनि निको भएपछि त्यहाँदेखि ठिक भएपछि चाहिँ होइन तँलाई आमा भ्याएन, तँलाई कस्तो छ ठिक छ, त्यस्तो मान्छे मलाई चाहिँदैन के। मलाई दुःख पर्दाखेरि चाहिने, सबैलाई दुःख पर्दा चाहिने हो के। दुःख पर्दाखेरि कोही नभएपछि सुखमा किन चाहियो भने तिमीहरू जब सुखमा कोही पनि जाए, सुखमा त नचिने मान्छे आएर पनि सपोर्ट दिन्छ। जस्तो मैले धेरै पैसा कमाएँ भने नचिने मान्छे आएर पनि के भन्छ नि मलाई चाहिँ, तपाईँ राम्रो मान्छे, तपाईँ मैले दान पुण्य गर्छु होइन, अब को दान राम्रो भने पैसालाई राम्रो भने हो नि त, मलाई होइन नि त। हिजो मसँग पैसा थिएन भने मलाई त्यही मान्छेहरूले चाहिँ मलाई चाहिँ यसले केही पनि गर्दैन, यो खत्तम हो, यसले केही गर्नु सक्दैन यताउति भन्ने मान्छे जब मैले पैसा कमाएपछि ओहो मलाई थाहा थियो कि यो मान्छे राम्रो हो, पहिले के गर्छ भनेर त्यही मान्छेले भन्छ कि त्यस्तो मान्छे मलाई चाहिँदैन। अहिले जे गरेको छ भाइले एकदम राम्रो गरेको छ आयुषले, मलाई त त्यस्तो लागेको छ, तपाईँलाई कस्तो लाग्छ भिडियोमा कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ साथीहरू सबै। यो चाहिँ मैले नानु ठकुरीको बारेमा र यो नानु ठकुरीलाई सपोर्ट गर्ने हेटर्सहरूको बारेमा चाहिँ आयुषको हेटरको बारेमा चाहिँ मैले भिडियो बनाएको हो। तिमीहरू पनि आफ्नो आमालाई माया गर, अर्काको आमाको पछि नगर, छोड क्या। आफ्नो आमालाई माया गर्नु सिक। तिम्रो आफ्नो आमालाई माया नगर्ने हेला गर्ने, अनि अर्का आमाले के गर्यो, फल्नाले के गर्यो, ढिस्याले के गर्यो, अर्काको जिम ढाडमा मसिनो मसिनो जिउरा होइन देख्ने, तिमीको ढाडमा ठुल्ठुलो लाङकुडे माकुरा हिँड्ने त नदेख्ने तिमीहरू खबरदार। त्यस कारणले गर्दा म के भन्छु नि, आफ्नो बारेमा सोच्ने, कन्टेन्ट बनाउने, भिडियो बनाउने ठिक छ, भिडियो बनाए के फरक पर्दैन, पहिलादेखिको जुन भिडियो बनाएको त्यो भिडियो बनाए के फरक पर्दैन। तर भिडियो नबनाउने मान्छेले नि भाइरल हुनुको लागि एकैताल छोरालाई गाली गरिदिए यहाँ त्यहाँ, पहिलादेखिको भिडियो बनाउनु पऱ्यो नि त भाइ, एक्कासी आएर त्यसो भिडियो बनाएर गाली गरेर हुन्छ साला फटाहरू। म त के भन्नु चाहन्छु भनेदेखि न, जसले आइस एजाएर गाली गर्छ त्योभन्दा पहिला मसँग भेट्नुपर्छ, अनि मात्रै भाइहरूसँग, बुझिस्, गाह्रो छ भन्दै आजको बिदा।